यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। शासन व्यवस्थालाई प्रभावकारी र पूर्वाग्रह रहित बनाउन राज्यका निकायहरूले कानूनमा जोड़ दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको सम्पूर्ण पदको मतगणना सम्पन्न। प्रदेश नम्बर 2 को नामाकरणका लागि प्रदेश सभाको बैठकमा चारवटा नाम प्रस्ताव। निष्ठा, आदर्श र राष्ट्रियताका पक्षमा सन्त नेता कृष्ण प्रसाद भट्टराईले देखाउनु भएको बाटोमा नेपाली कांग्रेस हिँड्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। र युरोपेली मुलुकहरूमा ओमिक्रोनले अवस्था भयावहतातर्फ, कोरोना फेरि बढेपछि उत्तरी चीनमा लकडाउन। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विधिको शासन सुनिश्चित गर्न सके मात्र देश समुन्नत हुने बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयको 71औं स्थापना दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले देशको विकासका लागि लोकतन्त्र, कानूनी शासन र मानवाधिकार सुनिश्चित हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले शासन व्यवस्थालाई प्रभावकारी र पूर्वाग्रह रहित बनाउन राज्यका निकायहरूले कानूनको कार्यान्वयनमा विशेष जोड़ दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थापनाकालदेखि नै महान्यायाधिवक्ताको कार्यालयले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा पनि गर्नुभयो। कार्यक्रममा महान्यायाधिवक्ता खम्बबहादुर खातीले सर्वोच्च अदालतमा पछिल्लो समयमा देखिएको विवाद समाधानका लागि आवश्यक पहल गर्न सरकार समक्ष आग्रह गर्नुभयो। महान्यायाधिवक्ता खातीले सर्वदलीय बैठक मार्फत राजनैतिक दलहरूबीच साझा धारणा बनाएर न्यायालयलाई निकास दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेपाल बार एसोसिएशनका अध्यक्ष चण्डेश्वर प्रसाद श्रेष्ठले न्याय प्राप्त गर्ने नागरिकको अधिकार सुनिश्चित गर्न न्यायालय स्वतन्त्र र विवादरहित हुनुपर्ने बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयले 71औं स्थापना दिवसका अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने 10 जना कर्मचारी तथा सरकारी वकिललाई पुरस्कृत गरेको छ। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सम्झनामा दीप प्रज्वलन गरिएको छ। सन्त नेता स्वर्गीय भट्टराईको 98औं जन्म जयन्तीका अवसरमा किसुनजी अध्ययन केन्द्रले हिजो किसुनजीको काठमाडौँको बानेश्वर स्थित शालिगमा माल्यार्पण गर्नुका साथै दीप प्रज्वलन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले त्यसक्रममा राष्ट्रियताको पक्षमा सधैँ अडिग रहने नेता किसुनजी भएको बताउनुभयो। निष्ठा, आदर्श र राष्ट्रियताको पक्षमा किसुनजीले देखाउनु भएको बाटोमा नेपाली कांग्रेस हिँड्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। उहाँको सादगी जीवनको सबैले अनुसरण गर्नुपर्ने गृहमन्त्री खाँडले बताउनुभयो। केन्द्रका अध्यक्ष अविनाश सिलवालले सन्त नेता किसुनजीले देखाउनु भएको बाटोमा कांग्रेस हिँड्न सके उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गत मंगिर 27 गते भएको मतदानको सबै पदको मतगणना सकिएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले सबै पदको मतगणना सम्पन्न भएको जानकारी दिनुभयो। कांग्रेसले यसअघि पदाधिकारी, खुला केन्द्रीय सदस्य, खुला महिला केन्द्रीय सदस्य, प्रदेश पुरूष तथा महिला केन्द्रीय सदस्य, दलित महिला तथा पुरूष केन्द्रीय सदस्य, मुस्लिम, थारू, मधेसी लगायत विभिन्न आरक्षित क्षेत्र अनुसारको मतगणना सम्पन्न गरेको छ। बाँकी आदिवासी जनजाति त्यस्तै खस आर्य लगायतको मतगणना पनि सम्पन्न भई अन्तिम परिणाम सार्वजनिक गरिसकिएको संयोजक घिमिरेले बताउनुभयो। निर्वाचित सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आज पदभार ग्रहण गर्ने कार्यक्रम रहेको नेपाली कांग्रेसले जनाएको छ। निर्वाचित उम्मेद्वारहरूलाई आजै प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि तय गरिएको कांग्रेसको निर्वाचन समितिले जनाएको छ। कांग्रेसले 14औं महाधिवेशनमा 134 सदस्यीय कार्यसमितिका लागि निर्वाचन गरेको थियो। केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको मतपरिणाम अनुसार गैराती सम्पन्न मतपरिणामको खस आर्य महिला केन्द्रीय सदस्यतर्फ मञ्जु खाँड, नानु बास्तोला, प्रतिमा गौतम, चम्पादेवी खड्का, कान्तिका सेजुवाल र विद्यादेवी तिमिल्सिना निर्वाचित हुनुभएको छ। खस आर्य महिलातर्फ 6 जनाका लागि 31 जनाको उम्मेदवारी परेको थियो। त्यसैगरी खस आर्य खुलातर्फ 7 जनाका लागि 43 जनाको उम्मेदवारी परेको थियो, जसमा केशव कुमार बुढाथोकी, गोविन्द बहादुर शाह, भीम पराजुली, मधु आचार्य, श्याम कुमार घिमिरे, नारायण प्रसाद कार्की र गेहेन्द्र गिरी निर्वाचित हुनुभएको छ। दलित महिला तर्फ 4 केन्द्रीय सदस्यका लागि 13 जनाको उम्मेदवारी परेको थियो, जसमा लक्ष्मी परियार, सुजाता परियार, शान्ति परियार र रूपा विश्वकर्मा निर्वाचित हुनुभएको छ। दलित खुल्लातर्फ 5 केन्द्रीय सदस्यका लागि मानबहादुर नेपाली, प्रकाश रसाइली स्नेही, त्यसैगरी निर्बहादुर ओड, हरिशरण नेपाली र मैकुलाल वाल्मीकि निर्वाचित हुनुभएको नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। नेपाली कांग्रेसको प्रदेश नम्बर 2 सभापतिमा कृष्ण यादव निर्वाचित हुनुभएको छ। सम्पन्न मतगणना अनुसार यादवले 996 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी राम सरोज यादवले 855 मत ल्याउनुभयो। मतदानमा 1881 मत खसेको थियो। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक अहिले शुरू भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा बैठक शुरू भएको हो। बैठकमा पर्सि शुरू हुने पार्टीको प्रथम राष्ट्रिय सम्मेलनको तयारीका विषयमा छलफल हुने माओवादीले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब तत्कालै सरकारले तीनै तहको निर्वाचन घोषणा गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले कृषिको आधुनिकीकरण र विद्युतीकरणको विकासले मात्र मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय सत्ता गठबन्धन आगामी निर्वाचनसम्मै कायम रहने बताउनु भएको छ। समाजवादी प्रेस संगठन बाँकेले हिजो कोहलपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आगामी निर्वाचनमा लोकतान्त्रिक वामपन्थी शक्तिलाई एकताबद्ध बनाएर लैजाने पक्षमा आफू रहेको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसभित्र आपसी सद्भाव र एकतालाई मजबूत बनाउनु जरूरी रहेको बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले हिजो साँझ एक विज्ञप्ति जारी गर्नुभई पार्टीको 14औं महाधिवेशनमा निर्वाचित भएकाहरूका बीचमा पार्टीलाई थप एकताबद्ध र सुदृढ बनाएर लैजाने जिम्मेवारी रहेको बताउनुभयो। प्रदेश नम्बर 2 को प्रदेशसभाको बैठकमा प्रदेशको नामाकरणका लागि विभिन्न प्रस्ताव पेश भएको छ। हिजो बसेको प्रदेशसभाको बैठकमा विभिन्न दलका प्रदेशसभाका सदस्यहरूले प्रदेशको नामाकरणका लागि मधेस प्रदेश, जानकी प्रदेश, मिथिला भोजपुरा प्रदेश र मध्य मधेस प्रदेशको प्रस्ताव पेश गर्नुभएको छ। प्रदेशसभाको आगामी बैठकमा त्यस विषयमा छलफल हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले युवा समुदाय राजनीतिमा आउनुपर्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा हिजो भएको आमसभामा अध्यक्ष लिङदेनले अहिलेको भ्रष्टाचारको विरूद्धमा आवाज उठाउन युवा समुदाय सक्रिय भई लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले निर्वाचन प्रणाली निकै खर्चिलो भएको भन्नुहुँदै अहिलेको निर्वाचन प्रणालीमा परिवर्तन आवश्यक रहेकोमा जोड़ दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जरूरी कानून पारित गर्नका लागि भए पनि संसद नियमित गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिको हिजोको बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरेका कारण जरूरी कानून संसदबाट पारित हुन नसकिएको भन्नुहुँदै संसद नियमित गर्न राजनैतिक सहमति आवश्यक रहेकोमा जोड़ दिनुभयो। मन्त्री बडुले संसद अवरोध हुँदै गर्दा संघीयता नै अवरूद्ध हुने अवस्थामा पुगेको धारणा राख्नुभयो। अब केही अन्तर्राष्ट्रिय समाचार। नयाँ वर्ष र क्रिसमसको पूर्व सन्ध्यामा कोरोना भाइरसको ओमिक्रोन संक्रमण बढ्दै गएपछि विभिन्न देशहरूले उच्च सतर्कता बढ़ाएका छन्। बेलायतमा हरेक दिन करिब 1 लाखको संख्यामा संक्रमितहरू थपिन थालेपछि 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि फाइजर खोप लगाउन अनुमति दिइएको छ। इटलीले नयाँ वर्षको पूर्व सन्ध्यामा सार्वजनिक स्थानमा प्रतिबन्ध लगाएको छ भने मास्क लगाउन अनिवार्य गरेको छ। अस्ट्रेलियामा कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन तीव्र रूपमा बढ्न थालेपछि संक्रमण नियन्त्रणका लागि कड़ा खालका प्रतिबन्धहरू कार्यान्वयनमा ल्याइएको छ। न्यू साउथ वेल्स राज्यमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि उत्तरी चीनमा लकडाउन गरिएको छ। जोखिम बढेपछि उत्तरी चीनको सियान शहरमा 1 करोड़ 30 लाख भन्दा बढ़ी मानिसलाई घरमै रहन निर्देशन दिइएको छ। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदली रही उच्च हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शासन व्यवस्थालाई प्रभावकारी र पूर्वाग्रहरहित बनाउन राज्यका निकायहरूले कानून कार्यान्वयनमा जोड़ दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको सम्पूर्ण पदको मतगणना सम्पन्न। प्रदेश नम्बर 2 को नामाकरणका लागि प्रदेशसभाको बैठकमा विभिन्न चारवटा नाम प्रस्ताव। निष्ठा, आदर्श र राष्ट्रियताका पक्षमा सन्त नेता कृष्ण प्रसाद भट्टराईले देखाउनु भएको बाटोमा नेपाली कांग्रेस हिँड्नुपर्नेमा गृहमन्त्री बालकृष्ण खाँडको जोड़ र युरोपेली मुलुकहरूमा ओमिक्रोनले अवस्था भयावहतातर्फ, कोरोना फेरि बढेपछि उत्तरी चीनमा लकडाउन। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।